Everyone, good morning, सेवारो, नमस्ते। आज चाहिँ फादर डे है साथी हो। तपाईँहरूलाई थाहा छ नि, आज फादर डे है। अनि हामीले फादर डेलाई विस गऱ्यौँ, फादर डेको फोटोहरू पनि लायौँ फेसबुकमा फादर डेलाई विस गरेर, होइन? त्यति मात्रै नभएर हामीले चाहिँ फादर डेमा के गर्नुपर्छ थाहा छ? थाहा छ नि तपाईँहरूलाई? हाम्रो बाबा आमाले अलिक यसो हेर्नु जान्नुहुन्न नि त फोनहरू, होइन? अनि त्यस भएर एक कल चाहिँ जरुर गर्नु होला है। मैले त गरिसकेँ नि, तपाईँहरूले गर्नुभयो कि भएन? आज मात्रै होइन, फादर डेमा मात्रै होइन, मदर डेमा मात्रै होइन, हामीले चाहिँ बाबा आमालाई सकेसम्म एक कल गरेर, टाढै हुनुहुन्छ भने एक कल गरेर, कस्तो हुनुहुन्छ बाबा आमा, भात खानुभयो, खानु भएन, सन्चै हुनुहुन्छ मात्रै सोध्यो भने नि इनफ फर देम है। सो हामीलाई पनि त हाम्रो नानीहरूले मम्मी खानुभयो, मम्मी भने, बाबा भनेर बोलायो भने कस्तो आनन्द फिल हुन्छ, त्यस्तो फिल हुन्छ है हाम्रो बाबा आमालाई नि। So do not forget to call है, do not forget to call papa and mama है त साथी हो।
बाबाआमालाई केही दिनु पर्दैन, छोराछोरीले राम्रो मिठो बोल्यो भने पुगिहाल्छ।
Happy Father's Day once again. Hello everyone, सेवारो, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा। सो साथी हो, आज चाहिँ हामी यहाँ जेठानी देउरानीहरू मिलेर हामी चाहिँ सिस्नु खानेवाला छौँ ल। फेरि उहाँहरूले चाहिँ सिस्नु खानु भएको छैन, अनि उहाँहरूलाई चाहिँ खानुहुन्छ खानु त, तर यहाँ हाम्रो घरमा चाहिँ खानु भएको छैन। सो यहाँ चाहिँ आज हामी सबैजना मिलेर सिस्नु र अरू अरू अन्य कुराहरू पनि खान्छौँ, हेर्दै जानु। लु है साथी हो, हाम्रो सिस्नु टिप्ने खेताला यहाँ दुईजना हुनुहुन्छ,
तातो पानी लाएर।
दामी रहेछ
रोजगार पाउनु भएको छ यहाँ रजिस्टरमा।
देउरानी जेठानी सबै देउरानी जेठानी पऱ्यो।
जेठानी देउरानी हामी यहाँ
सिस्नो टिप्ने पनि हो।
म त सबैभन्दा जेठानी हो।
सिस्नु टिप्ने हामी एकदम यहाँ अब खेताला।
जेठाको जेठी, म चाहिँ माइलाको माइली।
यता
परे साइली परे साइली।
अब यहाँ नाना हामी चाहिँ भएर सिस्नु फेरि पनि खान लागेको छौँ है साथी हो। आज चाहिँ यतिसम्म टिप्दा हुन्छ, यो सबै पाक्छ है।
दामी दामी। यति हो।
एकदम कलिलो हुन्छ यो। ए त्यसरी त होइन दिदी, त्यसरी होइन, यति यति टिप्नु, यति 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 जम्मै टिप्नुपर्छ।
तर कसरी त्यो अलिक होइन, बढी नै थियो नि त, त्यही भएर। ल यति चाहिँ होइन त है।
हेर्नु नि, म बाठी भएर सिकाउँदैछु है, फेरि कसैलाई त सिकाएको मन पर्दैन, मार्नुहुन्छ होला हौ।
म त तातो पानीले धुन्थेँ पो त, म त के थाहा त अनि।
यी यति यति टिप्नु, यी यो एकदम कलिलो हुन्छ, समाउनु त।
ल ल
म त पहिले धुँदिनँ कि पिठो लगाएर।
हौ त्यसरी टिप्नु कि पिठो लाउनुपर्छ, पिठो लाउनुपर्छ।
कुनै चाहिँ होइन, फेट्दै पनि रहेछ कि। ए म त तातो पानीले धोएर पो गर्थेँ त, म त के थाहा त अनि।
अनि हामीसँग यहाँनिर यो पनि छ, यी यता पनि होइन। यो अब हामी यो फेरि पकाएर खाने है साथी हो। ल सिस्नु चाहिँ एकदम हाम्रो फेभरेट हो, फेभरेट।
त्यो चाहिँ सबैजना भएर खाँदा अझै मिठो हुन्छ क्या अनि।
ए म त एक्लै खान्छु, मिठो हुन्छ मलाई त।
तर अझै पाएको रहेछ है मम्मीताले।
म त एक्लै खाने हो सिस्नु होइन साथी हो, तपाईँहरूसँग बसेर एक्लै खाने एक्लै गर्ने हो।
एक्लै जन्मेको एक्लै गर्ने एक्लै खाने।
कसैलाई बाटो हेरिँदैन पनि, आफै गरिन्छ आफै खाइन्छ पो हौ साथी हो, के हो यस्तै छ।
ल अब चाहिँ बाटो हेरेर यहाँ मलाई बोलाऊ है खानु।
बाटो हेरेर बोलाउनु अरे त तपाईँलाई बोलाउँदा कुन देश पुग्नु भएको हुन्छ तपाईँ, अनि म यहाँ के को बोलाउनु
सिस्नो छ है भने त म कुदेर पनि आइहाल्छु नि लिन।
हो।
अब चाहिँ ल, किनभने मलाई सिस्नो खानु मनपर्छ, दाजु खाँदैन अनि सिस्नो पनि छैन, अनि के हुन्छ सिस्नो खाने घरै यही हो।
ओके ओके, म भित्रै पसेँ है साथी हो, किनभने नि यता भित्र साह्रो हुर्किसकेको छ। यो हुर्केकोलाई चाहिँ नि भाँचिदिनुपर्छ कि फेरि नयाँ आउँछ सिस्नु।
अब त म पनि के रोप्ने, यो खानु पाइहाल्छु।
यी के को रोपेको पनि बेच्छ उहाँले।
यही हो बारी, हाम्रो सिस्नु बारी बनाइदिएको, हामी सबैजना मिलेर खान आँटेको छौँ है आज फेरि।
यहाँ सिस्नो पनि कति तिन खालको रहेछ नि, चार खालको रहेछ।
ल साथी हो, चार खालको छ हाम्रो सिस्नु यहाँनिर।
पातले रहेछ, घरिया रहेछ, अनि अर्को के अरे
भाङ्रे
भिडियोमा राम्रो याद गरेको थिएँ चार खालको।
भाङ्रे
घरिया, भाङ्रे अरे, अनि अर्को
त्यति हो मैले जानेको चाहिँ।
त्यो भाङ्रे पनि बिउ जग्गामा पोहोर पनि लगाएर रोपेको राख्दाखेरि मरिगयो।
दिएको थियो है मलाई पनि बिचरा दिएको थियो नि हौ, मेरो ठुलो ठुलो सासूले दिएको थियो मलाई पनि, जोगाउने भएँ खाएँ, कस्तो मिठो हुँदो रहेछ।
यसो गर्नुपर्ने रहेछ, मैले विचार पाएँ। अब मेरो अन्दाज चाहिँ भोलिपर्सि हिउँ पर्दा चाहिँ के केले घप्पै छोपी राखिदिनु पर्ने रहेछ।
घप्पै छोप्नु पर्दो रहेछ होइन। माथि सन्तमानको आमा नानाले चाहिँ त्यसो गर्नु हुँदो रहेछ, तर मैले चाहिँ भित्र राखेको थिएँ यो चाहिँ।
मैले नि भित्र राखेको मऱ्यो नि, आमाले दिएको कति यस्तो
मलाई पनि त बिचरा दिमाले दिएको थियो,
मेरो मरिसकिगएको थियो, पानी लगाएको लगाएकै लगाए लगाए गरेर जाग्यो हौ।
भित्र जोगाएकै राखेको। ए
अनि सानो लहरा थियो।
आइडिया चाहिँ त्यो लागेको थियो कि जग्गा है बिउ चाहिँ भने।
सिपालु छु नि माइली बुहारी पनि सिपालु छु नि त, डल्ले खोर्सानी त यो पालि राम्रो बनाइछु नि।
ए यही हो, हेर्नुहोस् न, यहाँ हेर्नु न, यो भाङ्रे सिस्नु हेर्नु त
अनि
यसको यो असोजमा यसले फुल्छ कि असोज कार्तिकमा यसको फुलसँग यो अलिअलि मुन्टो यति दामी
कस्तो लह लह भएको छ।
अनि उ त्यो पनि
हुन्छ।
हो नि,
भुटानको, उ त्यो पनि भुटान, दुइटै भुटानको भनेको होइन?
हो त, भुटानको नेपालको।
यति दामी
कसले पठाइदिएछ भुटानदेखि चाहिँ फेरि?
यसको फुलसँग खानु
भुटानबाट त अस्ति आउँदा नानाले ल्याउनु भएको नि, हाम्रो नानाले त्यही बिजनहरू
बिउ जगाउनु
कुन नाना, माइली नानाहरू?
भुटानबाट नानाले पठाइदिनु भएको, नानाले पनि पठाइदिनु भएको।
बिउ।
ऊ माइली नानालाई?
अँ।
नानाहरूले अर्डर गरिरहनु हुन्छ नि त।
टिम्बुर टिम्बुर बाबुहरूले कति खान्छ रे टिम्बुर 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 सोधिरहनु भएको थियो त्यो अघि भन्दा भन्थ्यो नि टिम्बुर खालि टिम्बुर खानु हुँदो रहेछ।
छ त हाम्रोमा।
अनि म त के थाहा त अस्ति यहाँ दिएको पनि म राखिरहेको थिएँ, त्यो दिएँ मैले। अनि आमाले दिएको पनि दिएँ। फेरि यता आउँदा टिम्बुर मन पराउँदैन, भुटानको मात्रै अरे, त्यो चाहिँ भुटानको रहेछ अरे नि त।
ए अँ।
माले ल्याइदिएको पनि मैले बाबाहरूलाई अलिकति राखेको त्यो पनि दिएँ।
ए अँ।
अनि आफूलाई खान राखेको पनि सक्यो भने त्यो पनि दिइपठाएको।
ल साथी हो, आज चाहिँ हामी फ्यामिली सबैजना बसेर खाने हो। यो सिस्नु सिस्नु खाने हामी छुट्टै हुनु
यो काटेको घाँस लगाएको।
झन्डै हुनुहुन्छ भने चाहिँ छौँ हो।
काटेको घाँसले साह्रो सप्राउँछ।
हो त। अनि पानी चाहिँ लास्टै पर्नुपर्छ क्या यसको लागि। पानी परेपछि लह लह भएर आउँछ क्या।
के रोप्ने हिसाबहरू जति
फेरि हाम्रो लाई पनि लागेको छैन हौ त्यस्तो साह्रो।
मजाको रहेछ हेर न यहाँ।
अँ, नाना कान्छी नानाहरूको लाई लाग्यो भन्दै हुनुहुन्थ्यो।
त्यो त स्याहार हुनु पऱ्यो नि, खै नानाहरूकोमा त छैन, न मल न स्याहार न के यो त। अनि
म त घाँस काट्दै घाँस काट्दै यहीँ ल्याएर थुपारिदिने हो। यहाँ हेर्नु न हौ, घाँस काटेको थुपारेको।
अनि यसरी आउनु पर्ने हो नि त मल पानी।
अनि यो चाहिँ मल साप मजाले कुहिएपछि फेरि यो खोर्सानी उदी लगाइदिने हो।
कति दामी हुन्छ पो त्यो काटेको घाँसको।
हो नि।
अँ। अलिक थुपार्न थाल्दैछु पहिला त्यसो भनेर।
म त त्यो पार।
तर म के थियो, यो घाँसमा चाहिँ धेरै उयो लाउनु हुँदैन नि।
कुहाउँछ होला नि फेरि।
मलहरू लाउनु हुँदैन, अर्को मल।
म त मुनिबाट अर्को मल।
नानी खाइसक्यो?
छोपिदिएको।
क्लिन अप गऱ्यौ? लाग्यो लाउरे हो। अब खाएपछि यस्तो छ।
म त पारिपट्टि छिमेकीहरूले फ्याँकेको त
लाउरेहरूले छोड्यो अरे हौ दुइटाले। उहाँ रिसाएर मलाई बोलाएन भनिरहेको थियो।
ए, दौडी भेटी गए साथी कता गयो दुईजना?
हिँड्छ यता वरिपरि जान्छ। अजय भएको गयो कि बा? अजय भएको पनि जान्छ। अजय घरमा छ कि छैन तर।
हाम्रै लाउरेनीलाई चाहिँ।
यसै साथी भेट्यो भने निक्लिँदो रहेछ नि त, भइहाल्यो त।
भेट्यो भने त निस्किन्छ नि, कोही बेला निस्किँदैन नि, त्यो पनि मुड हेरेर हुन्छ हौ लाउरेनीको।
हो नि।
खुसी छ भने निस्किन्छ, खुसी छैन भने
ल। यस्तै छ ल साथी हो।
राख्छु त्यतिकै भन्छ।
दुईजना यहाँ हेर्नु त मलाई।
म चाहिँ
लु टिप्नु त, लु टिप्नु त।
म त छिर्दै छिर्दै भित्तामा पुगेँ।
ल ल ल, बिस्तारै लु दुईजना टिप्नुहोस् है। नाना यता हेर्दै यता। ल ल भयो। दुईजना गफ गर्दै टिप्दै हुनुहुन्छ होइन यता भने म चाहिँ यता यहाँ यी चिकन पनि फ्राई गरिरहेको छु। उहाँहरूलाई साथ पनि दिइरहेको छु। चिकन चाहिँ म एयर फ्रायरमा लाउँछु धेरै जस्तो हो, म चाहिँ तेलमा फ्राई गर्दिनँ। हेर्नुहोस् न कस्तो दामीको भएको छ चिकन, यस्तो हुन्छ। एयर फ्रायरमा लगाएपछि चाहिँ दामी हुन्छ। हेर्नुहोस् न हो, कस्तो दामी हुन्छ। साथी हो, चिकन फ्राई गर्दा चाहिँ म यो लाउँछु हो यसमा। अनि यसमा यो लगाएर यसरी चिकन लाउँछु। हेर्नुहोस् न, आज मैले थोरै थोरै ल्याएँ चिकन पनि ठिकै छ, पुग्छ होला, सबैलाई एउटा एउटा पुग्यो भने भइहाल्यो। यी यसरी लाउँछु हो, हेर्नुहोस् त, यसरी लाउनुपर्छ चिकन चाहिँ। अनि यसरी पकाउनु पर्छ, दामी हुन्छ हो। फोर फोर इच गरौँ ल, धेरै स्पेसल हुन्छ। हेर्नुहोस् त, यसरी पकाउनुपर्छ ल साथी हो, कस्तो दामी हुन्छ। अनि लगाइदिउँ। हाई, के भयो मेरो छोरा? छोरा, मेरो छोरालाई के भयो? लु लाउनु लाउनु उयसमा। दिदीहरूले चाहिँ अलिक आइडिया नभएर मैले आइडिया दिएको है। म चाहिँ प्रो हो है सिस्नुको, सिस्नु पकाउने प्रो म यहाँ।
सिस्नो कहिले खाएको भए पो भने।
अनि यी यता यता नाना नि प्रो हो सिस्नु पकाउनु। ठुलो नाना र म चाहिँ प्रो, यताको नाना चाहिँ अलिक नो प्रो।
प्रो है, म चाहिँ नो प्रो। अब चाहिँ यहाँ आएर चाहिँ प्रो हुनु पर्ने छ क्या सिस्नो।
अब राईको बुहारी भएपछि प्रो बनाउनु पर्यो नि त यहाँ।
यस्तो रहेछ पारा, अनि आफू धुन्थ्यो चिसो पानी तातो पानी मिलाएर अनि।
अनि यसरी हो। अब घाम थियो भने घाममा मजाले फिजाउँदा हुन्थ्यो एकछिन होइन, अब घाम छैन, यतिको पनि चल्छ। अब बिना घाम पनि चल्छ। यसलाई मजाले टकटक्याउनुपर्छ एकछिन चाहिँ, माड्नु त एकछिन हौ त्यसो गर्नु, तलमाथि तलमाथि बनाउनुपर्छ। त्यहाँ भएको किरा फटेङ्ग्रा जति चाहिँ सबै निक्लिन्छ क्या।
अनि
दाजुले नै भने धुनुपर्छ नि भन्दै भनी सिकाउनु भयो, अनि म त होला त नि धोएर
सिस्नु धुनु हुँदैन कहिले। अहिले त झन् पानी आएर कति सफा भएको छ नि नाना।
फेरि पानीले कुटेको पनि मिठो हुँदैन।
अँ, पानीले कुटेको पनि मिठो हुँदैन नि फेरि साथी हो। हेर्नुहोस्, सिस्नुको जात त्यस्तो है। सिस्नु चाहिँ एकदम।
खाने हो।
सिस्नु ल्याउनु त यहाँ पानी उम्ल्यो, पानी लाउनु। ए, यहाँ पानी उम्ल्यो, पानी उम्लिसकेको छ। अब दिदीलाई आफै लाउनु पर्यो।
मलाई अब देवरानीले सिकाउँदैछ यहाँ।
लु।
उयोहरू के अरे, मुनिबाट चामल पानी।
त्यो अहिले भरे लाउने हो यो।
ए अँ।
अँ।
खोइ चलाउनु।
त्यसरी लाउँदा नि हुन्छ, तर यसलाई चाहिँ भरे लाउने। हजुर नानी।
पहिला यसलाई पाकिसकेर।
हो र? ए, अनि सँगै आउनु पर्थ्यो नि त। अहिले भरे, अहिले भरे लाउने हो लसुन। एकछिन म लसुन पनि निकाल्छु एकछिन नाना, नाङ्गो ती होस्।
टिमुर पनि हालेको देखिरहेको थिएँ मैले हो।
लाउँदा हुन्छ त मनपर्छ भने।
अँ, टिमुर पनि ल्याएको दामी हुन्छ अरे हौ।
तर अब लसुन लगाएपछि
यो पानी धेर बस्दैछ कान्छी।
लसुनले
खै हात हात उयो छ है। हात हात हात।
सानो लाउनु पर्यो।
लसुनले जितिहाल्छ त्यसको।
अँ।
स्वादको लागि भन्ने मात्रै हो नि। मान्छेले डल्ले खोर्सानीहरू हालेर खाँदो रहेछ नि।
A few moments later.
लु है, अब चाहिँ फिर्के लाउँदै हुनुहुन्छ है दिदीले। पारा चाहिँ यसरी हो है।
फर्स्ट टु लास्ट मलाई चाहिँ सबै।
तपाईँलाई यतिसरी देखाउनु पर्यो नि त, अनि मैले त जानेकै हो, अब तपाईँले जान्नु पर्यो। हेर्नु त कस्तो मजाले फिर्के हुन्छ। अब लाउँछु एकछिन।
ए, त्यो भरे पो लाउनु।
अब त्यो लाउनुपर्छ। अझै लाउनुहोस्, अझै अझै लाउनुहोस् फिर्के मजाले।
टक्कै भएछ नि त।
अँ, मजाले पाक्छ क्या यो त। यसरी है लाउने। अब यता चाहिँ म भेन्डी र अलिकति माम। ल साथी हो, म चाहिँ यहाँ आलु र साग मिसाएर पकाउनु लागेको तरकारी चाहिँ होइन। अनि यहाँ सिस्नो हेर्नुहोस् है, यस्तो भयो, कस्तो दामीको भएको छ। अँ, सिस्नु त यस्तो दामीको भएको छ कि हेर्नुहोस् न, वा है साथी हो। अब म ढेँडो पनि पकाउँछु ल, ढेँडो खानुहुने अरे नानाहरूले। सो म आज नानाहरूलाई सिस्नु ढेँडो सबै खुवाउँछु है त साथी हो। ल ल है साथी हो, यस्तो पाक्यो आजको मिष्टान्न भोजन चाहिँ हाम्रो घरमा। यो चाहिँ हाम्रो नानाको। नाना आउनु छिटो लु, उता लैजा नानीलाई। नाना मिष्टान्न भोजन यहाँ छ। दाजु ला खोइ केसँग खानुभएको दाजु? ल त्यतिकै। ए
तिमीहरूलाई भने
नाना कस्तो भयो सिस्नु?
भन्न आएको
नाना
भन्न आएको थिइन् नरी।
सिस्नु कस्तो भयो सिस्नु?
खै ढेँडोसँग ट्राई गर्छु।
अन्त लु आउनु न अनि।
मिठो मिठो मिठो
मिठो मिठो मिठो मिठो मिठो भयो अरे।
दामी भएछ।
दामी दामी दामी। यहाँदेखि दामी चाहिँ कस्तो हुनुपर्छ?
यहाँभन्दा दामी हुँदैन अरू।
हुँदैन।
धेरै धेरै धन्यवाद, दामी भयो।
दुःख गरेर बनाएर खानु दिएकोमा धेरै धेरै धन्यवाद मेरो बहिनीलाई।
तपाईँहरूले टिप्नु भएको है। तपाईँहरूले टिप्नु भएको है। तपाईँले पकाउनु भएको त अनि। तपाईँले पकाउनु भएको त अनि।
टिप्नु त कति त्यो के हो, केही भए पनि हुँदैन, पकाउनु चाहिँ झन्झट हो।
कस्तो दामी भएछ क्या, कस्तो मजाले लपक्क भएर पाकेको छ क्या हो। दामी।
हो, त्यसरी पकाउनु पर्छ कि दामी हुन्छ। लु भन्नु कस्तो कस्तो लाग्यो?
ढेँडो ढेँडोको त के भन्नु र, आमामा खान्न भनेको मान्छेले थपी थपी खाँदैछु।
अँ।
थपेर पनि फेरि यस्तो दामी भएछ आमा म त।
पैसा चाहिँ दिनु सक्दिनँ है म।
ढेँडोको पैसा चाहिँ, ढेँडो र सिस्नुको पैसा तिर्नु नसक्ने।
ढेँडो र सिस्नो खान चाहिँ यहीँ आउनु पर्ने छ भन्ने थाहा भयो अब चाहिँ।
लु हेर्नु त।
तपाईँहरू पनि खानु चाहनुहुन्छ भने आउनुहोस्, सिस्नो ढेँडो खानुलाई एकदम ताजा
एकदम ताजा ताजा।
सिस्नो ढेँडो पावर 24 our
अँ, अँ, अँ।
ढेँडो पावर 24 पनि
24 आवर होइन?
सिस्नोको पावरले त लास्टै मिठो भन्छ नि दिदी।
आज सिस्नो र ढेँडोको चाहिँ यति चर्चा भयो है। ल हेर्नुहोस् है कस्तो मिठो बनाउँदा। फादर्स डे भन। Thank you. बेना यी देवालाई देऊ यो ह्याप्पी फादर्स डे देवा भन। ल भाग्यमानी हुनु। खै नाति कोमालाई हेर्दैछ आज चाहिँ कोमालाई मन परेछ है। यसरी मन पराउनु ल नाति, यसरी मन पराउनु ल कोमालाई। हेर्नु नि त हो को कोमा हो, बुढी कोमा पो त, बुढी कोमा।
दाजुहरूले पनि खाइरहनु भएको छ।
वाक्किङ जस्तो मान्छे कहाँ उभिनु भएको, बस्नु न।
This one पुसाई. पुसाईलाई ह्याप्पी फादर्स डे पुसाई भन।
Happy Father's Day, Pusai.
लु, give it to Papa.
Happy Father's Day, Papa.
Give a hug. Give a hug to Papa. A, good job. ल, आजको फादर्स डे हाम्रो यस्तो भयो। ए, ऊ त फादर भएको छैनौ नि त तिमी अनि। हौ, त्यही हो तिम्रो ल, पापाको र तिम्रो त्यो हो ल।
No.
Fathers day पनि आजको यस्तो भयो। दाजु, फादर्स डे कस्तो भयो?
फादर्स डे एकदम राम्रो भयो।
राम्रो भयो है।
फादर्स डेको गिफ्ट।
ल, आयो त फादर्स डेको गिफ्ट। लु, खै आमालाई चाहिँ फादर्स डेको गिफ्ट दिनु भएन? अब आमालाई पनि दिनु फादर्स डेको गिफ्ट। तपाईँले जित्नु भयो अरे भन्ने मैले खबर सुनेको आज। आमालाई पनि जिताउरे आयो, लु आयो है आज चाहिँ माइला छोराकोबाट जिताउरे आयो है। होइन नि। यसो एकछिन रमाइलो घर परिवार हामी। फाइनली अन्तिममा चाहिँ मेरो पालो है।
I just finished bath as well.
कालै हुँदैन, कालो एउटा छ, एउटै छैन।
खाइसक्यो सबैजनाले।
यस्तो सजिलो।
मेरो पालो अब।
When I mean everything, I mean everything. Look. Nothing.
Everything लु, चाटेर थाल त ढुक्कै जस्तो बनाएछ। लु साथी हो, सासूबरी खान थालियो। मैले त अघि पस्केको थिएँ, आमाले सोद्धा बोल्नु भएन, त्यही भएर अनि म त खानु थालेँ। अघि नखाने भन्नु।
त्यसरी पो दुलो बनायो।
नुन लाग्यो?
बिरानो, बिरानो।
नुन चाहिँ बिरानो बिरानो डो लगाएर खाने।
कति मिनट छ अहिले?
सिस्नु खाइन्छ। आज ढिलो भयो भात खानु हो। आज सबैले खाँदा ओर्दा ढिलो भयो। अघि खानु भनेको थियो।
Mommy, why doesn't this fit?
छैन नि त्यसले।
त्यो त्यहाँ त्यसको होइन हौ, नानीले के गर्दैछ हेर्नु त।
I'm trying to refill.
त्यसको होइन हौ नानी, अर्को निकालिदिनु त, नानीले लाउँछ अरे।
Then why are you yelling at me?
होइन हौ, कसले याद गर्यो हौ?
त्यो सानोलाई नि।
I'm just trying to help.
Thank you, but नानी त्यसको होइन नि त, पापाले अर्को ल्याइदिनुहुन्छ कि भनेर भनेको।
Can I do it then?
बेसमेन्टमा छ। बेसमेन्टमा छ।
रेड कार्ड दिनु।
पेपर ल्याइदिने भन्छ।
दुई गोल हाल्यो। एउटा भयो।
त्यो भएन, एक त किपरले सँगै गोलै भएको थियो।
गोल लायो होइन?
My battery on it. No, you
दारे।
त कतिरहेको छ। कस्तो हुन्छ?
दारे खुसी भयो, दाराले आउँदा।
गोल लाएछ नि।
क्याप लाउने।
Hi guys.
घाउ ठोकेला है।
त्यो भएर चाहिँ। अन्त त्यो हात यसो गरेर उसले त्यो पोलमा ठोकेर छिर्छ भनेर।
सिस्नु चाहिँ यसो चक्कु
यस, यस गर्छ। अर्को बल पनि आइहाल्छ, गोल गरेर भने।
नचपाई त निलिँदैन त मेरो त सिस्नु, यो ढेँडो त।
हुन्छ त।
बडा लड्नु छोड्यो आधी। लड्नु छोड्यो, क्या चाहिँ लड्छ? त्यही त।
Please, no, battery charge. Battery.
कहाँ लड्नु?
कहाँबाट लड्यो नि?
Well, I need it.
म तिमी चुप दाँत ब्रस गर्नु म
No.
Railing लगाइदिएको होला नि।
दाँत ब्रस गर्नु जाऊ भनेको छु।
ऊ अर्को पनि लायो।
फेरि लायो।
लायो।
I'm staying here.
अघि कहिले लायो?
त्यो कहाँको के हो?
यो त अस्तिको होइन? ए भइगयो।
आउनुहोस् न।
कहिलेको?
बुढो रिसायो नि, कसरी लाग्यो भनेर।
के को ढेँडो? आटाको ढेँडो?
दारा देखाउनु।
यो।
अँ।
दुइटा मिसाएको, आँटा र फापर मिसाएको।
ए।
प्रार्थना गर्नु थाल्यो।
उरुग्वेको कालो छैन रहेछ नि, धेरै उरुग्वेको भन्दैछ नि।
स्पेनिसहरू पनि छ।
मिठो भयो ढेँडो, सबैजना मिठो भयो अरे, हामीलाई मिठो भयो ढेँडो हो।
एउटा थियो।
सो त्यो
कति हल्का।
एउटै कालो छैन।
कति ढेँडो खाएको भन्नुहुन्छ होला, ढेँडो र सिस्नो अहिलेको सिजनमा खानुपर्छ। अब 1-1.5 महिनादेखि ठक्क पाउँदैन, कति महिनासम्म हिउँ पर्छ, चिसो हुन्छ, हुँदैन, अनि यतिखेर खानुपर्छ।
51 मिनट भएछ।
प्लस फाइभ हो नि त त्यो।
सो साथी हो, म चाहिँ सबै कुरो किचनको काम सकेर म चाहिँ रुममा आइसकेको छु है साथी हो। अनि हाम्रो फादर डे चाहिँ आजको यस्तै भयो, किनभने हामी चाहिँ दिउँसो फादर डे सेलिब्रेसन गर्ने मिड टाइममा चाहिँ हामी थिएनौँ यहाँनिर थिएनौँ, किनभने हामी नाना र म चाहिँ विशेष कामले बाहिर निस्केको थियौँ हो। सो त्यही भएर अनि छोरीहरू आएर चाहिँ अघि नै उयो गरिसकेछ। हामीले पापालाई चाहिँ पहिले नै भेटेर गइसकेको थियौँ होइन। सो अनि त्यसपछि त्यतिखेर चाहिँ हतार हतार भएर भिडियो लिन पनि पाइएन। हामी चाहिँ वाउ गरेर यस्तो केकहरू काटेर चाहिँ गर्दैनौँ क्या, किनभने अब केक साह्रै कसैले खाँदैन पनि हो, अनि स्वास्थ्यको लागि पनि अलिक ठिक होइन भन्छन्। अनि त्यही भएर हामीले चाहिँ केकहरू काट्दैनौँ कहिले पनि। अनि हामीले चाहिँ के गर्छौँ भने त्यही हो, भेटघाट भएपछि खानापिना पकाएर खाने, अब त्यसो गर्छौँ। विशेष के खानु मन लागेको छ त्यही अनुसारले खान्छौँ होइन। सो अनि हामीले खानापिना पनि पकाएर खाइसक्यौँ होइन, देख्नुभयो। सो अनि त्यसपछि छोरीहरूले चाहिँ उसको बाङ्गालाई, काकालाई चाहिँ उयो दिएको रहेछ। ए क्लिप तन्क्यो, गिफ्ट ल्याइदिएको रहेछ दुईजना छोरीले यो ब्यागमा है त। यहाँ निकालिसक्नु भएको छ अघि नै। अनि यहाँनिर छ, सी लुक एट this, यो चाहिँ छोरीले ल्याइदिएको, दुईजना छोरीले। अब कुन कुन हो मैले चाहिँ देखिनँ होइन, ब्यागमा थियो। सो यो वान पिस एउटा छोरीले भने एनदर छोरीले यो ल्याइदिएको रहेछ। Thank you छोरी होइन, उसको बाङ्गालाई ल्याइदिएको है, मैले नै thank you दिएको। अनि त्यसपछि यहाँ छोराले पनि ल्याइदिएको छ हेर्नु नि यहाँ यो छोराले, यो चाहिँ मेरो साइली दादाको छोराले अनि उसको चबाजु हो नि त, चबाजु भनौँ न, के अरे यो चबाजु भनेपछि हाम्रो भाषामा भनौँ न बाङ्गा। अनि सो यो चाहिँ बाङ्गा अजयले ल्याइदिएको यो चाहिँ होइन, बाङ्गा के अरे चपाजीलाई भनेर पाजीलाई भनेर ल्याइदिएको। अनि यो चाहिँ मेरो छोराले दिएको उसको पापालाई। अनि यो र यो मैले ल्याइदिएको थिएँ उसको पापाको लागि भनेर, यो र यो चाहिँ हो। सो आजको यस्तो छ हो गिफ्ट छोरीहरूले दिएको, छोराहरूले दिएको होइन। आज चाहिँ फादर डे हो नि त। सो साथीहरू, तपाईँहरूले कसरी मनाउनु भयो फादर डे? हामीले चाहिँ यसरी नै मनाइयो होइन। अनि हामी जतिजना भ्याउँछौँ होइन, उहाँहरू भेला भएर चाहिँ अब त्यही त हो, एकअर्कामा खुसी साटासाट गर्ने हो होइन। अनि यसो बाउहरूलाई ल्याउने, अब मिठो मसिनो त अहिले त केही त खानुहुन्न होइन, बिरामीको कारणले, तर पनि यसो आउने, गफसफ गर्ने, बस्ने गर्छौँ हामी चाहिँ होइन, समय मिलाएर सबैजना भ्याउने जति। सो तपाईँहरू पनि त्यसरी नै सबैजना भेला हुनुहोला र गफसफ गर्नुहोला, एकअर्कामा खुसी साटासाट गर्नुहोला। दुःख पीडा भनेको त त्यस्तै हो नि, सबैकोमा आफ्नो हुँदै गर्छ होइन। त्यसलाई साइड राखेर हामीले चाहिँ so focus on the special day होइन।
अनि त्यो स्पेसल डेहरूलाई चाहिँ खुसी बनाएर बस्ने हो। जिन्दगी भनेको के छ त, होइन? सो साथी हो, हाम्रो चाहिँ यस्तै भयो फादर डे। अनि हाम्रो पापा चाहिँ हामीले बिहानै ल्याएको थियौँ, अनि दिउँसोभरि बस्नुभयो, अनि बेलुका पुऱ्यायौँ, होइन? बेलुका मतलब साँझमा, साँझ हुनुभन्दा अलिक अगाडि पुऱ्यायौँ। त्यसपछि मात्रै मैले भिडियो गर्नु भ्याएँ क्या, भिडियो नै गरिनँ छु अगाडि चाहिँ। सो मैले चाहिँ फोटोहरू चाहिँ खिचेको छु पापासँग, होइन? फोटोहरू चाहिँ खिचिसकेको छु पापासँग। सो तपाईँहरूसँग सेयर गर्नेछु त्यो फोटो चाहिँ साथी हो। सो हाम्रो आजको भिडियो चाहिँ यस्तै भयो। हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला, साथै like, comment, share and subscribe पनि गरिदिनु होला है त। धन्यवाद, बाई बाई। यहाँ आउनु।
यो हजुर कृष्ण होइन?
धन्यवाद। हँ? धन्यवाद, बाई बाई। यहाँ आइपुग्नु भएछ फादर डे मनाउने तपाईँ, होइन? फादर डेको गिफ्ट तपाईँको यहाँ सबै मैले यहाँ सबै देखाइदिइसकेको छु ल।
Okay, thank you.
ल, Bye bye.
Thank you so much. Thank you so much for your precious gift for me,
Bye bye.
for wishing the happy Father Day. Thank you so much for all you guys.
All daughters and sonहरूलाई, होइन, thank you भनिदिनु।
Thank you so much. धेरै धेरै धन्यवाद।
ल, बाई बाई।